हजुर सर, अहिले हेर्ने पक्षमा चाहिन्छ है। आउनुहोस् आउनुहोस्, welcome हाम्रो क्यामेरामा। नमस्ते दाइ। फेरि त्यो फोटो लाने रानीका ए जस्ट स्लो मोसनमा जाने है हामी सर्रै।
सोलो एकदम सोलो लिनु,
यहाँ फास्ट भए पनि केही हुँदैन, दौडे पनि केही हुँदैन कि मजा आउँछ।
एकदम अलि सोलो।
देखिरहेको छ। तलतिर जान्छ, बन्द गर, फेरि नयाँ खिच है। अब तलतिर जाँदाखेरि बन्द गर,
ब्याक गरिदिउँ।
ब्याक नगर, बन्द गर, बिचमै क्लिक गर। हामी फेरि यो र्याली पुरै खिच्ने है यो साइडबाट।
रुक रुक, यसलाई उ गर्नु पहिला।
अन भएन, ठिक छ, अनै छ।
अन ठिक छ नि?
हो यति है त, गएँ है।
ल ठिक, ल चालु गर्नु त। ल गाडीले खतम गरेछ।
ब्यानर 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 खोल, ब्यानर खोल।
ल खिचिरहेको छु, यहाँ भइरहेको
ल ठिक छ। हेर्नु
ल।
हेर्नु।
ल।
हो, ठिक छ सर, ठिक छ।
हजुर अध्यक्ष
अध्यक्ष त्यता हुनुहुन्छ।
संविधान दिवस 2076 सफल पारौँ।
भिजुअल आउँदैछ। तिम्रो ब्यानर राम्ररी समाउन।
ए ब्यानर। त्यसपछि आजको सबै कुरा।
नम्बर 1 का वडा अध्यक्ष जनक बहादुर बमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका लागि वडा नम्बर 3 का वडा अध्यक्ष श्री भक्त बहादुर चौधरीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 6 का वडा अध्यक्ष नेत्र मगरज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 7 का वडा अध्यक्ष हरिराम चौधरीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 9 का वडा अध्यक्ष रामप्रसाद चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 10 का वडा अध्यक्ष श्री हर्कबहादुर कठरियाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लम्कीचुवा नगरपालिका नगर कार्यपालिकाका सदस्यज्यूहरू श्री उजिर सिंह सुनारलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भूमिसरा उपाध्यायज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरिता देवी कङ्ग्रेसका पार्टी प्रतिनिधि एवं नगर सचिव ईश्वरी देवकोटाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनता पार्टीका पार्टी प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दै सम्पूर्ण अतिथि महानुभावहरूलाई ब्याज वितरण गरिदिन हुन म जयन्ती विशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धन्यवाद। यसै गरी राष्ट्रिय गीतको धुन बजाइदिन हुन मन्तव्यका लागि आसन ग्रहणका लागि समाजसेवी बुद्धिजीवी खन्टे खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी बुद्धिजीवी केशर सिंह बोहराज्यूलाई हार्दिक अनुरोध गर्दै यसपछि यो कार्यक्रमको समुद्घाटन गरिदिन हुन यस कार्यक्रमका अध्यक्षज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार।
त्याग र बलिदानको प्रतिफल स्वरूप प्राप्त नेपालको संविधान 2072 जारी भएको आज 4 वर्ष पुरा भई 5 वर्षमा प्रवेश गरेको यस सुखद अवसरमा लम्कीचुवा नगरपालिकाले भव्यतापूर्वक यो समारोह मनाउने जुन निर्णय गर्यो, यसमा ऐक्यबद्धताका निम्ति, सहभागिताका निम्ति यहाँहरू सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। संविधान जारी भई मुलुकमा राजनीतिक स्थिरता प्राप्त भएको छ र विकास निर्माणको एउटा गति अब अगाडि बढिसकेको अवस्था छ। हामी सबै पक्षले संविधानको निर्दिष्ट भावना र मर्म अनुरूप आफ्नो दायित्व र कर्तव्य इमान्दारीपूर्वक निर्वाह गरेको खण्डमा संविधानले निर्दिष्ट गरेको उद्देश्य हामी प्राप्त गर्न सक्छौँ र हामीले आफ्नो दायित्व पुरा गरेर मात्रै संविधान प्रतिको हाम्रो जवाबदेहिता पुरा भएको मान्न सकिन्छ। यसप्रति हामी सबै इमान्दारीपूर्वक भूमिका निर्वाह गरौँ भन्ने आग्रहका साथ यहाँहरूलाई सबैलाई यो टन्टलापुर घाममा उपस्थित भएर यसरी यो ऐक्यबद्धता जनाइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दै।
अगाडि बढ्नु छ, महिला पुरुष मिलिकन अगाडि बढ्नु छ। तिमीलाई भेट्न आउँदैछन् सँगी विजय बोकी, त्यो मेरो झुप्रो घरको आँगनमा, त्यो मेरो झुप्रो घरको आँगनमा, मेरो रगतले यो माटो भिज्यो।
संविधान दिवसको कार्यक्रम छ नगरपालिकामा, बलियामा कार्यक्रम छ, त्यहीँ छु। भिडियो खिचिरहेको छु। ल ल, पछि फोन गर्छु।
धन्यवाद।
आज खुसीको दिन, भाग्य रेखा कोरिएको दिन हो। 2072लाई हामीले स्मरण गर्न सक्छौँ। यहाँ आज हामी हाम्रो आफ्नो अधिकार प्राप्तिको निमित्त जुन हामीले विभिन्न बलिदानी र सङ्घर्षको बावजुद हामीले आजको यो दिनलाई प्राप्त गरेका थियौँ। यसमा आफ्ना पसिना रगत बगाउने ज्ञात ज्ञात शहीदहरूप्रति पनि म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र विशेष त यहाँको स्थानीय हाम्रा शहीदहरू पनि छन्, उहाँहरूप्रति पनि म स्मरण गर्न चाहन्छु। आदरणीय मित्रहरू हो, हामीले सधैँ खुसियाली मनाउनुपर्छ र यो वर्ष दिनको खुसियाली आजको जुन प्रत्येक वर्षको यो दिन आउँछ त्यो दिनसम्मको लागि शान्ति सुव्यवस्था कायम होस्, अमन चयन कायम होस् भन्ने कुराहरू पनि म यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू हो, मलाई लाग्छ यदा कदा जुन आज नेपालको संविधान जुन लोकतान्त्रिक गणतन्त्रको लोकतान्त्रिक संविधान भनेको थियो, मलाई लाग्छ आज हामी वर्तमान सरकार कहीँ कतै चुकेको जस्तो लाग्छ मलाई। किन भन्दा अहिले हाम्रो यहाँ यो जुलुसमा यो खुसियालीको रूपमा बालबालिका सम्पूर्ण विशेष गरेर यहाँ उपस्थित भएका छन्। मलाई लाग्छ भनौँ पश्चिमको महाकालीको भनौँ कञ्चनपुरको निर्मला हत्याकाण्डको कुरा, भर्खरै भएको रवि लामिछानेको कुरा, भर्खरै नेपालगञ्जमा भएको भनौँ एउटा एयरपोर्ट सम्बन्धी मन्त्रीको कुरा, यी दुखद घटना हुन् र लोकतान्त्रिक संविधानको समय लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा सायद यो संविधानको दुरुपयोग नहुनु पर्थ्यो भन्ने मलाई लाग्छ।
मुलुकमा लामो समयसम्म हाम्रा अग्रजहरूले स्वतन्त्रताको लडाईँका निम्ति जनताको संविधान जनताका प्रतिनिधिहरूले लेख्न पाउनुपर्छ, निर्माण गर्न पाउनुपर्छ भन्ने विषयलाई लिएर नेपाली जनताहरूले 200 वर्षसम्म लडाईँ लडे र हामीले कैयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूको रगत बगाउनु पर्यो, पसिना बगाउनु पर्यो र तपाईँहरूलाई जगजाहेर छ 10 वर्षको जनयुद्ध, 60 वर्षको लामो जनसङ्घर्ष मार्फत हामीले नेपालमा नेपाली जनताले मतदान गरेर संविधान सभा सदस्यहरूलाई निर्वाचित गरेर नेपाली जनताको संविधान नेपाली जनताकै प्रतिनिधिहरूले लेख्नुपर्छ भन्ने जुन हाम्रो माग थियो, जुन हाम्रो सपना थियो, हाम्रा शहीदहरूले देखेको जुन सपना थियो, त्यो सपना साकार भएको आज 4 वर्ष पुरा भएर 5औं वर्षमा हामी प्रवेश गरेका छौँ। आदरणीय न्यायप्रेमी आमा बुवा तथा दाजुभाइहरू, हामीले संविधान त नेपाली जनताले जनताको पक्षको संविधान त पाएका छन्, त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा आज हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी दुई तिहाई सरकारमा छ। स्थानीय सरकार, प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरू सरकारमा छन् र आज हामी संविधानलाई कसरी पालना गर्न सकिन्छ र यो संविधानलाई कसरी जनताको भावना अनुसार, जनताको इच्छा अनुसार यसलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर लागिरहेका छौँ र सरकार पनि लागिरहेको छ।
वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका आदरणीय मित्रहरू, सम्पूर्ण सहकारी विद्यालयका आदरणीय विद्यार्थी भाइ बहिनी, आदरणीय गुरुहरू, पत्रकार साथीभाइहरू लगायत सामाजिक सङ्घ संस्थाका सम्पूर्ण महानुभावज्यूहरूमा लम्पिटुवा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज धेरै खुसी छौँ। हामी हाम्रा पूर्वजदेखि हामीहरू सबै यो व्यवस्था ल्याउनको लागि, यो अहिलेको अवस्था ल्याउनको लागि धेरै सङ्घर्ष गर्यौँ, धेरै त्याग गरे र आज एउटा परिणाम निक्लेको छ।
तल राख्यौँ, तल तल राख्यौँ, उठाएर तल राख्यौँ। माइक उठाएर तल राख्नु, माइक उठाएर तल राखिदिउँ न।
4 वर्ष भएको छ, नेपाली जनताले आफ्नो कानुन आफै बनाएको, आफ्नो अक्षरले लेखेको यो संविधान हामीले आफै निर्माण गरेर लागू गर्दै अगाडि बढिरहेका 4 वर्ष कटेको छ। यस सुखद अवसरमा सम्पूर्ण लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बधाई दिन चाहन्छु, सबै नेपालीहरूलाई बधाई दिन चाहन्छु र यो संविधानको सफलताको कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकतन्त्रीय जहानिया शासनलाई अन्त गर्दै र पारिवारिक परिवारले चलाएको राष्ट्रलाई जुन राज संस्था थियो त्यसको अन्त गर्दै नेपाली जनताद्वारा बनेको यो संविधान आज हामी जनताद्वारा निर्वाचित जनताले चुनेर आफ्ना जनप्रतिनिधिहरू पठाइसक्नु भएको छ। 3 तहको सरकारको चुनाव भएर अब हामी 2 वर्ष कटाएर अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा हामीलाई थुप्रै सहयोग भएको छ, थुप्रै जनताको बिचमा हामी जान पाएका छौँ र जनताका आम चासोका विषयहरू, आम विकासका योजनाहरू अगाडि बढाएका छौँ। र यो 2 वर्षको पिरियडमा कति राम्रा काम गर्यौँ, कति राम्रा गरेनौँ, यसका आलोचना पनि भएका छन्। म आलोचना गर्ने मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि आलोचनाले मात्रै सही बाटोमा हिँडाउन जाँगर मिल्छ, सही बाटोमा हिँड्न उत्प्रेरणा मिल्छ। रचनात्मक आलोचना हाम्रो लागि उपदेश हुन्छ भन्ने कुरा मैले बुझेको छु। लम्की चुवाको सन्दर्भमा यहाँहरूले निर्वाचित गरेर पठाइसकेपछि कामको सुरुवात गरेका छौँ। काम जे बोलेका छौँ ती कुराहरूका मुद्दाहरू उठाएका छौँ। हामीले अव्यवस्थित बसोबासी, सुकुम्बासी र मुक्त कमाइका मुद्दाहरू उठाएका थियौँ। हिजो मात्रै तपाईँ दाजुभाइहरू सबैलाई म बधाई भन्न चाहन्छु, भूमि ऐन पास भएको छ। अब ऐलानी जग्गामा बसेका दाजुभाइहरूले, 10 वर्ष त जमिनमा बसेका दाजुभाइहरूले सबैले पूर्जा पाउने, सुकुम्बासी दाजुभाइहरूले पूर्जा पाउने कुराको ग्यारेन्टी भएको छ। यो खुसीको अवसरमा अर्को थप खुसीको कुरा हो। हुन त धेरै मानिसहरू यो व्यवस्था विरोधीहरू हिजोको व्यवस्थाको व्याख्या गर्छन्, तर केही सुकुम्बासी दाजुभाइहरूको मुद्दा सम्बोधन भएको छ, यही संविधानले सम्बोधन गरेको छ, वर्तमान सरकारले सम्बोधन गरेको छ। 10 वर्ष जुन ठाउँमा बस्नुभएको छ त्यहाँ जग्गा दिने कुरा संविधानमा अथवा ऐनमा लेखिएको छ। यो एउटा खुसीको कुरा हो। त्यस्तै शिक्षाका कुराहरू आज सबै भाइ बहिनीहरू हुनुहुन्छ, केही परिवर्तन भएको महसुस गर्नुभएको होला, तर आदरणीय गुरुहरू यहीँ हुनुहुन्छ, घाममा खटिनु भएको छ, कैयौँ उमेर गइसक्यो, पढाइराख्नु भएको छ, निजी स्रोतमा अध्यापन गराइराख्नु भएको छ, ग्यारेन्टी छैन, विद्यालयमा दरबन्दी छैन, विद्यालयमा भौतिक संरचनाको अभाव छ, त्यसको ग्यारेन्टी गरेका छौँ। अब आधारभूत तहसम्म निःशुल्क शिक्षा यसै वर्षबाट सुरु हुनेछ। केही ऐन कानुनहरू, केही नीतिगत समस्याहरू र सङ्घीय सरकारका केही अप्ठ्याराहरू भएको कारणले हामीले लागू गर्न सकेका छैनौँ। 1 देखि 8 क्लाससम्म यस वर्ष निःशुल्क गराउने सङ्कल्प लगेका छौँ। प्रत्येक वडा कार्यालयमा वडामा स्वास्थ्य केन्द्रहरू बनाएका छौँ। याचेदेखि स्टाफ नर्स अब प्रत्येक वडामा बस्नुहुनेछ र यसै वर्ष तपाईँहरूलाई धेरैलाई थाहा पनि छ, 15 सयको अस्पतालहरू हामी सञ्चालन गर्दैछौँ। दीर्घकालीनको लागि 50 सयको अस्पतालको टेन्डर भएको छ र त्यो काम सुरु भएको छ। बाटाघाटाको कुराहरू बोलेका थियौँ हिजो हामी सबै जनप्रतिनिधिहरूले। हामीले हिलो मुक्त नगरपालिका एकै वर्षमा हामीले ग्राभेलिङ सबै बाटाहरूको स्तर उन्नतिसहित गऱ्यौँ। अब यस वर्ष र पोहोर साल लगाएर कम्तीमा हामी 60 किलोमिटर बाटो अब हाम्रो पिच हुनेछ। सबै नागरिक वार्ड नम्बर 10 मा थोरै बजेट छ, तर अरू वडाहरूमा सबै ठाउँमा खानेपानीको हामी यसै वर्ष सबै दाजुभाइहरूको घर घरमा खानेपानी पुगाउने लक्ष्य लिएका छौँ र नागरिकहरूको सुरक्षाको लागि अब जुन लागु औषधको कुराहरू छ, लागु औषधको कुरालाई न्यूनीकरण गर्ने लक्ष्य लिएका छौँ। जुवा तासको कुरालाई सामाजिक कलङ्कको रूपमा घोषणा गरेका छौँ र कहीँ कतै त्यस्तो छ जुवा हुन्छ भने प्रहरीलाई खबर गर्न र जनप्रतिनिधिलाई खबर गरिदिनु हुन सबै दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको कृषिको कुराहरू छ, कृषि क्षेत्रको कुराहरू छ। हामीले भनेका छौँ अहिलेसम्म हामीले धेरै अनुदानहरू दियौँ, तर अब हामी एकमुष्ट एकीकृत अनुदान दिने लक्ष्य लिएका छौँ र जसले तेस्रो बाली 3 बाली लगानी गर्नुहुन्छ, 2 बाली हामीले गरिरहेका छौँ, तेस्रो बाली लगानी गर्नुहुन्छ, त्यसलाई आवश्यक पर्ने सिँचाइको लागि बोरिङ र सानो ट्र्याक्टरको आधा अनुदान जसलाई पावर टेलर भन्छ त्यो हामी उपलब्ध गराउनेछौँ, बिउ बिजन र जसले ती खेती गर्नुहुन्छ किसानको घरमै प्राविधिक अथवा हामीसँग बिएससी एजी परेको कर्मचारी हुनुहुन्छ, तपाईँहरूलाई आवश्यक पर्यो भने नगरपालिकामा सम्पर्क गर्नुहोला। तपाईँहरूको घर आँगनमै, किसानको घर आँगनमै हाजिरी हुने व्यवस्था हामीले गरेका छौँ र यो निर्धक्कका साथ हामी भन्न सक्छौँ अब सबै दाजुभाइको घरमा एक एकवटा बिरुवा प्रत्येक नागरिकको घरमा वातावरण मैत्री बनाउनको लागि सबैलाई कम्तीमा पनि हरियाली यो नगरपालिका बनोस्, प्रकृति प्रेमी यो नगरपालिका बनोस् भनेर प्रत्येक नागरिकको घरमा एकवटा बिरुवा हामी पुगाउँदैछौँ। कहीँ स्वयंसेविका दिदीबहिनीहरू पुगाउँदै हुनुहुन्छ, कहीँ तपाईँहरू आफै वडा कार्यालयमा आएर वडा कार्यालय मार्फत लिँदै हुनुहुन्छ र सबैको घरमाथि बिरुवाहरू पुग्नेछन्। म सबैलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, ती बिरुवामा धेरै ठुलो खर्च भएको छ। तपाईँहरूकै करबाट त्यो किनेर हामीले दिएका छौँ। त्यसलाई आफ्नो सन्तानभन्दा माया मानेर, आफ्नो सन्तान सरै माया मानेर जोगाउनु हुनेछ भन्ने कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। तथापि यी कुराहरू मैले सबै गरेँ। यो गणतन्त्रको उपलब्धि हो, यो संविधानको उपलब्धि हो र अहिले सबैलाई हक अधिकारहरू छ, बेरोजगारको कुराहरू छ। सबैभन्दा हामीले गर्न नसकेको एउटा कुनै विज्ञापन खोल्दा धेरै दाजुभाइहरूको निवेदन पर्ने गर्न नसकेको कामहरू छ। हामी त्यसलाई पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 100 दिनको कामको वर्तमान सरकारले ग्यारेन्टी गरेको छ। कुनै पनि नागरिक भोको नमरोस् भन्ने कल्पना यो संविधानले गरेको छ। त्यसैले 100 दिनको काम हामी दिनेछौँ। सबै दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसमा वडा कार्यालय मार्फत त्यो अवसर लिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र सामाजिक सुरक्षा भत्ता हामीले आमा बुवाहरूलाई देखिरहेको छौँ, वडा वडाको कार्यालयमा हाम्रै जनप्रतिनिधिहरूको रोहबरमा दिइरहेका छौँ र कहीँ जहाँ बैङ्क नजिक छ त्यहाँ चाहिँ त्यहीँबाट सेवा दिने गरी गरेका छौँ। सुरुमा अलि दुःख भएको छ, अब दुःख हुनेवाला छैन। सबै आमा बुवा दिदीबहिनीहरूलाई त्यो सुरक्षित भएको छ। त्यसको पारदर्शिताको कारणले गर्दा त्यो रकम हिनामिना नहोस्, इमान्दारपूर्वक कार्यान्वयनमा आओस् भन्ने हिसाबले हामीले ब्याङ्किङ मार्फत त्यो काम गरेका छौँ। यी कुराहरू राख्दै यहाँहरूका सुझावहरू, सल्लाहहरू हामीले अहिले यो संहिता लागू गर्ने सन्दर्भमा आवश्यक जनशक्ति हामीसँग अभाव छ। अब मङ्सिर पछि सबै जनशक्तिहरू, कर्मचारीहरू फुलफिल हुनेछ र हामी यहाँहरूको सेवाग्राहीहरूको, दाजुभाइ दिदीबहिनीहरूको सेवामा थप ऊर्जा मिल्नेछ। यी कुराहरू मैले राखेँ र सबै दाजुभाइहरूलाई पुनः जसरी यो घाम टन्टलापुर घाममा यहाँहरू आउनुभयो, यहाँहरूलाई हृदय मनदेखि स्वागत गर्दै धन्यवाद दिँदै सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई तपाईँहरूलाई धन्यवाद दिँदै पुनः यो संविधान हामी नेपालीहरूको संविधान हो। यो संविधानका विरोधीहरू छन्, आज पनि वर्तमान सरकारमा बसेका छन्, सत्तामा बसेका छन्, पालिका प्रमुख भएका छन्, मन्त्री भएका छन्, सांसद भएका छन्, यही संविधानको शपथ खाएका छन्, तर ती मित्रहरू विरोध गर्छन्। त्यो एउटा यो नेपालीहरूको लागि दुःखद कुरा हो। यदि यो संविधान ठिक छैन भन्ने उहाँहरूलाई लाग्छ भने किन उहाँहरूले शपथ खाएको? सबैले राजीनामा दिनु जरुरी थियो।
त्यसैले विरोधीहरूलाई, संविधान विरोधीहरूलाई जनताको खबरदारी छ। यो मासले पनि खबरदारी गरेको छ, संविधानको पक्षमा जनलहर उर्लेको छ। यो संविधानलाई कार्यान्वयन गर्ने तपाईँ हामी सबै मिलेर यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ र जनताका अति आवश्यक मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने भनाइ राख्दै सबै दाजुभाइहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
के फेरि जाउँ चुली सुदूरको विकास होइजाऊ। के कसरी बाँचुली संस्कृति राएन भने, कसरी बाँचुली संस्कृति राएन भने, हे शङ्का कुनै नगरीले चुली फेर्यो। हे शङ्का कुनै नगरीले चुली फेर्यो। हे लागु भया कुनै नारी अधिकारहरू लागु।
जमाना बोलिएका बाचा कसम नभुले जमाना नभुले। स्वागत र सम्मान अतिथि र आयोजकलाई, स्वागत र सम्मान अतिथि र आयोजकलाई स्वागत र सम्मान। ए सबैले पढौँ है नेपालको संविधान, सबैले पढौँ है नेपालको संविधान, सबैले पढौँ है। ए कार्यान्वयन गरौँ है उल्लेखित अधिकारको, कार्यान्वयन गरौँ है उल्लेखित अधिकारको कार्यान्वयन गरौँ है। ए जनजाति सबै महिला दलित आदिवासी, जनजाति सबै महिला दलित आदिवासी, जनजाति सबै। ए संविधानको सबै सबैको सम्बन्धबाट, संविधानको सबै सबैको सम्बन्धबाट, संविधानको सबै। ए नहोस् है बहाना सुशासन र विकासको, नहोस् है बहाना सुशासन र विकासको, नहोस् है बहाना। ए हाम्रो नि चाहना सुखी र समृद्धि नेपाल, हाम्रो नि चाहना सुखी र समृद्ध नेपाल, हाम्रो नि चाहना। ए विदेशमा नफसौँ दलालको फन्दा परी, विदेशमा नफसौँ दलालको फन्दा परी, विदेशमा नफसौँ।
सुरु भइसक्यो। त्यही तल गएर गर्नु पऱ्यो अरे। अलिक ठुलो खेल भएन, त्यहीँबाट गर्ने मजा आउनु।
ए स्वरोजगार बनाऊ उद्यमी र लगनशील भई,
हजुर सर नमस्कार।
स्वरोजगार बनाऊ उद्यमी र लगनशील भई, स्वरोजगार बनाऊ।
म सर बलिया कार्यक्रममा छु। कति
लाइभ गर्नुपर्छ र अब रेगुलर आउँछ नि अब एउटा।
हुन्छ सर, हुन्छ हुन्छ। कहाँ हो सर कार्यक्रम हुने फेरि? अँ हस् हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
विकृति र विसङ्गति गरौँ है निर्मूल।
हजुर सर नमस्कार। म सर बलिया कार्यक्रममा छु। कति
लाइभ गर्नुपर्छ र अब रेगुलर आउँछ नि अब एउटा।
हुन्छ सर, हुन्छ हुन्छ। कहाँ हो सर कार्यक्रम हुने फेरि? अँ हस् हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
देशमा शान्ति सुरक्षा कायम गर्न देशका सबै नागरिकहरूलाई सुनिश्चित बनाउन प्रशासन, संसार, सुरक्षा निकाय, प्रहरी प्रशासन सञ्चालित हुन्छन्। देशमा शान्ति सुरक्षा कायम गर्ने काम प्रहरी संविधानले निर्मित गरेको हुन्छ। गोर्खा जस्ता कामहरू क्रियाकलापहरू सञ्चालन हुन्छन्। क्रियाकलापहरूलाई दण्ड सहयोग दिने काम संविधान हामीहरू सबैलाई थाहा नै छ। म के भन्न चाहन्छु भने संविधानले देशलाई उच्च तहमा लग्न सहयोग।
चम्क चम्क देउडा गीत।
धन्यवाद छ आयोजकलाई, चम्क चम्क देउडा गीत।
नमस्कार सबैलाई, मिति नलगाऊ कुलसित।
नमस्कार सबैलाई, मित नलगाउँ कुलसित।
नमस्कार सबैलाई, मिति नलगाऊ कुलसित।
नमस्कार सबैलाई, मित नलगाउँ कुलसित।